नेपाल एयरलाइन्सको जहाज मर्मतका लागि इजरायल लगियो। भिस्तारा एयरलाइन्सले काठमाडौँ दिल्ली हङकङ उडान गर्ने। दर्शकवृन्द नमस्कार। नेपाल एयरलाइन्स र भिस्तारा एयरलाइन्स सम्बन्धी नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौं आजको विषयवस्तुतर्फ। नेपाल एयरलाइन्सको जहाज मर्मतका लागि इजरायल लगिने भएको छ। निगमको 9N AKX जहाज मर्मतको लागि आइतबार इजरायल लैजान लागि हो। दशैं तिहार जस्ता यात्रु चाप बढ्ने सिजनलाई मध्यनजर गर्दै निरन्तर ताकेता पश्चात उक्त जहाजलाई मर्मतका लागि टेन्डर पाएको कम्पनीले मर्मत गर्नुपर्ने इन्जिन फेरबदल गर्नको लागि 18 सेप्टेम्बरमा स्थल उपलब्ध गराइसकेकाले राति 23:30 बजे विमानले इजरायलमा लगिने भएको छ। मर्मत योजना अनुसार इजरायलमा इन्जिन फेरबदल गरी 22 सेप्टेम्बरमा जहाज काठमाडौँ अवतरण गर्ने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्राविधिक कारणले जहाज ग्राउन्डेड हुन गई यसबाट यात्रुवर्गमा पर्न गएको असुविधाप्रति निगमले क्षमा याचना गरेको छ। जहाज मर्मतको टुङ्गो नभएकाले निगमले यात्रुको चाप हुने दशैं तिहारको समयमा थप 1 अर्ब रुपैयाँ आम्दानी गुम्नबाट रोकेको छ। जहाज करिब 3 महिनादेखि ग्राउन्डेड हुँदा निगमले यो अवधिमा 1 अर्ब रुपैयाँ आम्दानी गुमाइसकेको छ। ग्राउन्डेड भएको 2.5 महिनापछि निगमले इजरायली कम्पनी इजरायल एरोस्पेस इन्डस्ट्रिजलाई मर्मतको लागि ठेक्का दिएको थियो। तर दुई साता नाग्दा पनि उक्त कम्पनीले पालो नआएको भनेर मर्मतको सुरसार गरेको छैन। ठेक्का सम्झौतामा 90 दिनभित्र मर्मत गर्ने भनिएको छ। यात्रुको अत्याधिक माग हुने समयमा समेत एउटा जहाज ग्राउन्डेड अवस्थामै रहने भएकाले निगमले थप 1 अर्ब रुपैयाँ गुमाउने देखिएको निगमका एक उच्च अधिकृतले बताए। दशैं तिहार यात्रुको अत्याधिक चाप हुने समय हो। आम्दानीको हिसाबले यो समयलाई निकै आकर्षक मानिन्छ। धेरै वायु सेवा कम्पनीले यो समयलाई लक्षित गरेर उडान बढाउने तालिका बनाइरहेका छन्। तर हाम्रो जहाज भने त्यो बेला पनि ग्राउन्डेड नै रहने भएकाले आकर्षक आम्दानी गुमाउनु पर्ने भएको ती अधिकारीले बताए। निगमका लागि दशैं तिहार कमाई गर्ने राम्रो समय हो। वैदेशिक रोजगारीमा रहेका नेपाली मुख्य चाड मनाउन ठूलो संख्यामा फर्किने गरेका छन्। निगमले 4वटा जहाज मार्फत अरू बेला मासिक 2.5 अर्बसम्म आम्दानी गर्ने गरेकोमा दशैं तिहारको बेला कम्तीमा 4 अर्ब उठाउने गरेको थियो। कम जहाज भए पनि निगमको आफ्नै बजार छ, तर यसपालि पिक सिजनमा हामी यात्रुको माग अनुसार सेवा दिन नसक्ने अवस्थामा पुग्यौं। एउटा जहाज ग्राउन्डेड रहेकोले कम्तीमा 1 अर्ब गुम्ने देखिन्छ, निगमका अर्का अधिकृत भन्छन्। एकातर्फ नियम व्यवस्थापन पटक्कै गम्भीर देखिँदैन। गम्भीर भएको भए त जहाज 3 महिनादेखि नै ग्राउन्डेड रहने नै थिएन, ती अधिकृतले बताए। ठेकेदार कम्पनीले पालो आउन बाँकी रहेको भनेर मर्मतलाई ढिलाइ गरेको निगमका अधिकारी सम्झौता अनुसार 90 दिनभित्र उडान योग्य हुनेमा अहिले नै आशंका गर्न थालिसकेका छन्। निगमले Dubai, Delhi, Bangalore, Mumbai, Malaysia, Hong Kong, Japan, Doha लगायत विभिन्न गन्तव्यमा अग्रिम टिकट बुकिङ सुरु गरिसकेको छ। यात्रुको चाप भएपछि भाडा महँगो हुन्छ। अहिले जस्तो दिल्ली काठमाडौँ भाडा दर 10,000 रुपैयाँ रहेकोमा टिकटको माग अत्याधिक रहेकोले दशैं तिहारमा 40,000 रुपैयाँ पुग्ने सम्भावना छ। मार्केट ग्राबका लागि अरू वायु सेवाले उडान संख्या बढाउने प्रक्रिया सुरु गरिसकेका छन्। हामीसँग कुनै विकल्प छैन, निगमका उच्च अधिकृत भन्छन्। एउटा जहाज मर्मत हुन नसकेकाले हामीले यसको धेरै फाइदा लिन सक्ने स्थिति छैन। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँबाट यति एयरलाइन्सले रात्रिकालीन उडान सुरु गरेको छ। सो एयरलाइन्सले काठमाडौँ पोखरा रात्रिकालीन उडान सुरु गरेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै रात्रि उडानको सुविधा भए पनि यतिले सोमबार लागू हुने गरी रात्रि उडान सुरु गर्न लागेको हो। रात्रि उडानका लागि यतिले काठमाडौँबाट साँझ 5:30 बजे उडान नम्बर NYT 683 र पोखराबाट साँझ 6:20 बजे उडान नम्बर NYT 684 मार्फत तालिका मिलाएको यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिए। हाललाई साँझको लागि एउटा मात्र उडान रहे पनि यात्रुको माग अनुसार हालको समयभन्दा पछाडि उडान संख्या थप हुँदै जानेछ। IFR उडान सुरु नहुँदा कहिलेकाहीँ ढिला हुँदा साँझका उडान रद्द हुने गरेकाले अब त्यो समस्या समेत हट्ने उनले बताए। पोखराका लागि यतिले हाल दैनिक 6वटा उडान गर्दै आएको छ। दर्शकवृन्द, यता अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी भिस्तारा एयरलाइन्सले काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान गर्ने भएको छ। भिस्ताराले आगामी कार्तिक 15 देखि काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान गर्ने भएको हो। एयरलाइन्सका नेपाल स्थित कार्यकारी अधिकृत प्रसन्न अधिकारीले कार्तिक 15 देखि हुने उडानका लागि यात्रुले मोबाइल एप्स, वेबसाइट र ट्राभल एजेन्सी मार्फत टिकट बुकिङ गर्न सक्ने बताए। उनले भने, सुरक्षित र आरामदायी यात्रा उपलब्ध गराउनु भिस्ताराको मुख्य लक्ष्य हो। यही लक्ष्य अनुरूप भिस्ताराले काठमाडौँ दिल्ली हङकङ दुईतर्फी उडान सुरु गर्न लागेको छ। काठमाडौँबाट दिल्ली हुँदै हङकङ र हङकङबाट दिल्ली हुँदै काठमाडौँ आउजाउ गर्न चाहने यात्रुका लागि यो सुविधा लाभदायक हुनेछ। उडानका लागि भिस्ताराले A32 नेभ एयरक्राफ्ट प्रयोग गर्नेछ।
भिस्ताराले हाल काठमाडौँ दिल्ली नियमित उडान गर्दै आएको छ। उसले यात्रुका लागि 25 देखि 35% छुटमा स्पा सुविधा पनि उपलब्ध गराउँदै आएको छ। एयरलाइन्सले सो सुविधा होटल सोल्टी र ऱ्याडिसन स्थित ट्र्याङ्क्विलिटी स्पामा उपलब्ध गराउँदै आएको छ। भारतीय कम्पनी टाटा समूह र सिङ्गापुर एयरलाइन्सको संयुक्त लगानी रहेको एयरलाइन्सले नेपालसहित विश्वका विभिन्न 30 गन्तव्यमा नियमित उडान गर्दै आएको छ। दर्शकवृन्द, हिमालय एयरलाइन्सले काठमाडौँ छिन्ताओ काठमाडौँ उडान सुरु गरेको छ। एयरलाइन्सले सातामा एक उडान गर्ने गरी उडान थालेको छ। एयरलाइन्सका अनुसार आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्थानीय समय अनुसार बिहान 9:15मा छिन्ताओका लागि उडेको हो। जियाओडोङ अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समय अनुसार साँझको 5:22 बजे अवतरण गर्नेछ। उडानको अवधि 5 घण्टा 50 मिनटको हुनेछ। पहिलो उडानमा 100 जना यात्रु रहेका छन्। दुई देशबीच कनेक्टिभिटी बढाउने र द्विपक्षीय सम्बन्धलाई प्रवर्धन गर्ने उद्देश्यले उडान थालेको कम्पनीले बताएको छ। एयरलाइन्सका अध्यक्ष झोउ एनहोङले काठमाडौँ छिन्ताओ काठमाडौँ उडान हिमालय एयरलाइन्सका लागि महत्त्वपूर्ण उपलब्धि हुने बताए। उनले छिन्ताओ चीनको महत्त्वपूर्ण व्यापारिक र वित्तीय केन्द्र रहेकोमा एसियालाई युरोपसँग जोड्नेछ। दुई देशबीचको कनेक्टिभिटी, सांस्कृतिक आदान प्रदान, पर्यटन र व्यापार अभिवृद्धिमा भूमिका निर्वाह गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएका छौँ, उनले भने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुई देशबीचको पर्यटन र व्यापारको सम्भावना अपार रहेको हुँदा यो उडानले त्यसतर्फ निर्णायात्मक भूमिका निर्वाह गर्ने बताए। यस रुटबाट हिमालय एयरलाइन्सले धेरैभन्दा धेरै चिनिया पर्यटक नेपाल भित्राउने विश्वास लिएको छु। यसै अवसरमा छिन्ताओवासीलाई नेपाल भ्रमणको निमन्त्रणा पनि दिन चाहन्छु, मन्त्री किराँतीले भने। हिमालय एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले नयाँ सुरु गरिएको रुटप्रति उत्साह व्यक्त गरे। उनका अनुसार हिमालयको मुख्य लक्ष्य चीनका विभिन्न 10 पर्यटन क्षेत्रमा उडान सञ्चालन गर्ने र 10 लाख पर्यटकलाई नेपाल स्वागत गर्ने हो। हिमालयले नेपालबाट चीनको लागि नयाँ रुटहरू उडान गर्दै आएको छ। काठमाडौँ छिन्ताओ काठमाडौँ यात्राका लागि यात्रुले एयरलाइन्सको टिकट काउन्टर, आधिकारिक ट्राभल्स पार्टनरहरू र एयरलाइन्सको वेबसाइटबाट टिकट बुकिङ गर्न सक्नेछन्। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
काला नहीं।
कहाँ?
एक यो बाटो बिना परमिसन आयो कि।
वो तो समझ लिया पानी।
ट्र्याक ट्र्याक
रनवे भरे जस्तो देखिन्छ होइन। फर्स्ट टाइम आउँदाखेरि भाइ कुवेत आयो, रनवे गऱ्यो, ल्यान्ड गर्यो, ल्यान्ड गरेर आएपछि चीनमा गयो कि त्यहाँ त टर्निङ प्याड छैन, डाइरेक्ट भ्याकेट गर्ने हो, त्यहीँ गएर
वो तो जंगल में।
अनि हाम्रो ट्याङभरिको लगेज धेरै लगेज थियो कि त्यहाँभित्र। त्यहाँ गएर अड्क्या हो कि अस्ति जहाँ पुग्दैन बाह्र त्यहाँ गएर।